तानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 23 गते बिहिबार, तदनुसार सन् 2020 फेब्रुअरी 6 तारिक माघ शुक्ल पक्ष द्वादशी तिथि, आर्द्रा नक्षत्र, विष्कम्भ योग, कौलवकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कुनै नयाँ काम नगर्नुहोला र महत्त्वपूर्ण यात्रामा पनि सरिक नबन्नु तपाईँको लागि अत्यन्तै हितकर हुने देखिन्छ। दर्शकवृन्द, आज भीष्म द्वादशी साथसाथै प्रदोष व्रत। यस लोकमा धनधान्यले परिपूर्ण भएर आफ्नो असल सन्तति बनुन् भन्नका लागि तपाईँले चाहिँ यो प्रदोष व्रत बस्नुपर्नेछ। देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको आराधना गर्नाले तपाईँले चाहिँ यो प्रदोष व्रतलाई चाहिँ सार्थक बनाउन सक्नुहुनेछ र यो जीवनलाई सानन्दपूर्ण तरिकाले बिताउन सक्नुहुनेछ।
रोगी भइयो, यो भइयो, ऊ भयो, हरेक क्षण शरीरमा तादात्म्य भाव छ। प्राणी हरेक क्षण तादात्म्य भाव छ। सानोभन्दा सानो कर्म गर्नु पनि यसमा तादात्म्य भाव राखेरै कर्म गरेको छ। अत्यन्तै सानो कर्म। शरीरसँग साक्षी भएर बस्ने अलगिने भन्ने कुरा सुन्न सजिलो छ, तर एक सेकेन्ड पनि गर्न गाह्रो छ। किन भन्दा अखण्ड अनन्तकालदेखि अखण्ड रूपमा शरीरैमा टाँसिएर व्यवहार गर्दै आएको। एकछिन ध्यान गर्दाखेरि एकछिनसम्म मन अलिकति स्थिर गरेर सोच्यो भने मात्रै हो, नत्र शरीरसँग अलगिने भन्ने कुरा सजिलो छैन। अलगिने भन्ने बित्तिकै भने जस्तो सजिलो छैन। शरीरसँग अलगिने के, आफूले यसो वरिपरि राख्ने गरेको कपडासँग अलगिन गाह्रो हुन्छ, लगाइरहेको कपडा फाट्दा पनि मान्छे फाल्न गाह्रो हुन्छ। अलगिन भनेपछि गाह्रो छ। यसो हेर्छ, लगाएको हो है, कस्तो राम्रो लागेको भन्छ, राखिरहन्छ, फाल्न चाहँदैन। मान्छेको त्यो बिस्तारो पल्टाएर हेर्ने हो भने त्यो पुराना कागजात, कहिले मैले किनेका बिल, के के पुराना थोत्रा कागज पान्ना, ए चाहिँदा नचाहिँदा प्लास्टिकका पोका या ऊ भएभरको पोका पोका परेर बिस्तारै भरिएको हुन्छ। त्यो फोहोर हो, नचाहिने चिज हो, आवश्यक छैन, तैपनि फाल्न सक्दैन। यसो हेर्छ, हरेक दिन निकालेर यसो यो त चाहिनु पो सक्छ कि भन्छ, राख्छ। यस्तो बानी छ मान्छेको। आफूले चलाएको फोहोरै भए पनि त्यसमा अलगिन चाहँदैन, त्यो राखिरहन चाहन्छ, सधैँ त्यसमा टाँसिरहन खोज्छ। अब त्यस्तो छ भने शरीरसँग नटाँसिने, शरीरसँग अलगिने भन्ने कुरा त धेरै गाह्रो कुरा हो नि। किनकि टाँसिएको टाँसे अनादिकालदेखि क्षण क्षणको व्यवहारमा, हरेक क्षणको व्यवहारमा शरीरलाई अगाडि सारेर, शरीरलाई केन्द्र मानेर अनि त्यही अनुसार व्यवहार गर्छ। म स्त्री हुँ, म पुरुष हुँ भन्ने परिचय नै शरीरलाई लिएर भएको हो। आफू न स्त्री हो न पुरुष हो, शरीर नै स्त्री पुरुष हो, तर पनि त्यही अनुसारको परिचय छ। तपाईँ को हो भनेर कसैले सोध्यो भने शरीरलाई नै परिचय दिन्छ। नाम पनि शरीरकै हो, गोत्र पनि शरीरकै हो, जात पनि शरीरकै हो, सम्बन्ध नातागोता कुलकुटुम्ब पनि सबै शरीरकै हो, जम्मै त शरीरकै हो। लौकिक व्यवहार मात्र नभएर शास्त्रीय व्यवहारमा समेत शरीरलाई नै अगाडि सारेर कर्म गर्छ। वर्णाश्रम व्यवस्थाको सारा कुरा पनि शरीरलाई लिएरै भएको हो, जुनसुकै कुरा। किनकि व्यक्तिको चेतना जुन तहमा छ, साधना पनि उसलाई त्यही तहको सिकाउनु पर्यो नि। ऊ जहाँ छ त्यहीँबाट उक्लिने सिकाउनु पर्यो नि कुरा। शास्त्रमा किन शरीरलाई नै लिएर कर्म सिकायो, अयथार्थ कुरा किन सिकायो भन्ने शङ्का गर्नु होला। किनकि व्यक्तिको तह जुन तहमा छ चेतना, त्यही तहबाट उठाउने प्रयास गर्नुपर्छ। मान्छे जति तल जाकिएको छ इनारमा, डोरी पनि त्यति नै तलसम्म पुग्ने चाहियो। मान्छे चाहिँ उहाँ 50 हात तल गाडिएको छ, डोरी 10 हातको ल्याएर ल ल लि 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 ल ल ल लि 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 भनेर हुन्छ? हुँदैन नि। 50 हात माथि तल मान्छे गएको छ भने 50 हातै डोरी चाहियो, उस्तै गरी 60 हातको चाहियो। आनन्दसँग यहाँसम्म बाँधेर मजासँग तानिन सकोस्। जति तल खसेको छ त्यति नै तल खस्नु पऱ्यो नि शास्त्र। शास्त्र त उठाउने डोरी न हो। मान्छे जति तल खसेको छ शास्त्र पनि त्यति तल खस्नुपर्छ, अनिवार्य पर्छ यदि उठाउने हो भने। होइन आदर्शका कुरा मात्रै गर्ने हो भने त माथि माथिका कुरा गरिने हुन्छ, जति गरिने हुन्छ। तर यदि उठाउने नै हो भने चाहिँ तलै खस्नुपर्छ। त्यही भएर विचार गरेको खण्डमा त वेदान्तको भन्दा पनि कर्मकाण्डदेखि उठेको छ नि जो हाम्रो समन्वय सिद्धान्त, यसको महत्त्व छ। वेदान्त त अन्तिममा आउने हो, अन्तिमको उचाइ हो, अन्तिममा मान्छेलाई देखाइदिने हो। तर सुरुका यदि ती साना साना नियम पद्धति विधि विधान, चित्तशुद्धिका उपाय साधना, हाम्रा संस्कार रीतिरिवाज चालचलन मर्यादा आदर्श इत्यादि नभएको भए अनि कहाँबाट चित्त शुद्ध हुने, कहाँबाट उक्लिने, कहाँबाट चाहिँ भुइँमा आउने, कहाँबाट माथि उक्लिने, सानो तहदेखि। अनि तल झरेको मान्छेलाई त आफू जस्तो छु जस्तो लाग्छ, शास्त्रले त्यही अनुसार कुरा गर्नु पर्यो। उसले शरीरलाई आफू ठानेको छ, शत्रु भन्छ, मित्र भन्छ, यो भन्छ, ऊ भन्छ, हो हो भनिदिनु पर्यो शास्त्रले। शत्रु हो त नि, शत्रु यस्तो खतम भनिदियो। हुँदा हुँदा तामस मान्छे छन् र ती तामस मान्छेको मनोभूमिकासम्म पुग्नका लागि शास्त्रले पनि आफूलाई तामस बनाएको छ। तामस पद्धति पनि शास्त्रमा छ। भनेको मान्छेलाई कसरी रोगी, अर्कालाई शत्रुलाई कसरी ठिक गराइदिने, अरूलाई कसरी जितेर आफू अगाडि बढ्ने, कसरी टुटाइदिने, कसरी फुटाइदिनेदेखि लिएर सारा मारण मोहन वश्यम स्तम्भनोच्चाटनादिकम भन्दैन कुञ्जिका स्तोत्रमा। पाठ मात्रै न संसिद्धेत कुञ्जिका स्तोत्रम उत्तम भन्यो। हा हा हो हुम फट गरायो, ढाकढुक गरायो, के के गरायो। किनकि मान्छे जुन तहमा छ त्यही तहमा पुग्न पर्यो। शास्त्रमाथि विश्वास भयो भने उक्लिन्छ निश्चितै हो। यदि कसैलाई भित्रबाट शास्त्रको नियममाथि विश्वास भयो भने, विश्वास यदि गर्छ भने त्यो मान्छे बिस्तारै उक्लिन्छ। किनकि शास्त्र भनेपछि एक पाना मात्रै त होइन, अर्को पाना पनि त छ नि। अनि हेर्दै जाँदाखेरि अनि सत्व गुणका कुरा आउँछन्, गुणातीतका कुरा पनि छन् त्यहाँ। अनि अब विश्वासिलो भएपछि त, शास्त्रमाथि विश्वास भएपछि त त्यो मात्रै मानेर भयो भने यो पनि मान्न पर्यो, बिस्तारै उक्लिहाल्छ नि। यहाँसम्म कि काम्य कर्म गर्दा पनि अलिकति चित्त शुद्ध हुन्छ भनेर आउँछ, थोरै। हुन त चित्त शुद्ध हुने होइन, त्यसबाट अशुद्धै बढ्छ, तर अलिकति माझिन्छ थोरै, अझै थपिन्छ पनि, थपिने र मान्ने दुइटै हुन्छ। किन भन्दा किनकि काम्य कर्म गर्दा पनि परमात्माको ध्यान गर्नु पर्यो एकछिन। ल एकदमै स्थिर भएर भगवान्को पूजा गर्नु है भन्यो, काम्य कर्म हो, तैपनि पूजा गर्नु पर्यो। पूजा गर्दा ध्यान गर्नु पर्यो एकछिन। काम्य कर्म भनेपछि असाध्यै कठोर नियम हुन्छ, कठोर नियम पालना गर्नु पर्यो। अनि अलिकति इन्द्रिय संयम भयो, अलिकति मनोनिग्रह भयो, अलिकति ध्यान पनि भयो, थोरै भयो भएन। काम्य कर्म गर्दा पनि थोरै न थोरै अलिकति चित्त शुद्ध हुन्छ, शास्त्रमाथि विश्वास बढ्छ त्यसबाट। अनि अलिअलि अलिअलि चित्त शुद्ध त भएकै थियो, शास्त्रमाथि विश्वास बढ्यो। अनि हुँदाहुँदै त्यसको भूमिका अलि माथि पुग्छ, अनि तामस भावबाट राजस भावमा उक्लिन्छ आफै। अनि राजस गर्दै गयो भने फेरि यदि शास्त्रले भनेको मात्रै गर्यो भने चाहिँ है, राजसै कर्म पनि शास्त्रले भनेको मात्रै गर्यो, उटपट्याङ अरू बाहिर आफ्नो दिमागले गरेन भने बिस्तारै समय सीमामा त्यसको चित्त शुद्ध भएर फेरि सात्विक भावमा जान्छ। अनि सात्विक भावमा गएपछि त फेरि त्रिगुणातीत भइहाल्छ।
यो भएको हुनाले उठाउने साधन हो नि शास्त्र, अनि त्यहीँ गएर भन्नुपर्छ उसले। त्यही भएर शरीरमा तादात्म्य राखेर अज्ञानी मान्छे चलेको छ, त्यही शरीरमा तादात्म्य राखेरै शास्त्रको उपदेश चल्छ। बन्धनमा परेको कुरा, जन्म र मृत्युको चक्रमा परेको कुरा, शरीरलाई आफू ठानेको, यी सबै कुरालाई लिएर नै शास्त्र चल्छ। यो लोकको व्यवहार अथवा शास्त्रीय व्यवहार, लौकिक अथवा पारलौकिक व्यवहार, दुवै व्यवहारमा शरीरमा तादात्म्य राखेर नै कर्म हुन्छ। कर्म प्रवर्तते देहे हम बुद्धिया पुरुषस्य हि। कहिलेदेखि भयो अहङ्कार? शरीरमा तादात्म्य कहिलेदेखि सुरु भयो, कुन दिनदेखि भयो भन्दा अहङ्कारस्त्वनादिस्यात् अविद्या सम्भवो जडः। कहिलेदेखि भयो तादात्म्य शरीरमा भनेर तिथि तोक्न सकिँदैन, भन्न सकिँदैन यही दिनदेखि भयो, भइरहेको थियो। किनकि तादात्म्य नभई कर्म हुँदैन, कर्म नभई जन्म हुँदैन। आइहाल्यो, कहिलेदेखि आयो जन्म भयो? अनादिकालदेखि जन्मिरहेको छ। कर्म कहिलेदेखि गर्यो? अनादिकालदेखि गरिरहेको छ। तादात्म्य कहिलेदेखि भयो शरीरमा? अनादिकालदेखि भइरहेको छ। यो दिनदेखि तादात्म्य भयो भन्ने हो भने त त्यो दिनभन्दा अगाडि मुक्त थियो, मुक्त भएपछि कसरी जन्म्यो? मिल्दै मिल्दैन। यो दिन तादात्म्य सुरु भयो भन्ने हो भने त त्यो दिनभन्दा अगाडि त तादात्म्य रहन्छ शरीरमा, अर्थात् आफ्नै स्वभावमा बसेको रहेछ, मुक्त रहेछ। अगाडि र पछाडि भन्नै मिल्दैन। बन्ध अगाडि थियो कि मोक्ष अगाडि भन्यो भने उल्टो छ कुरा। बन्धन अगाडि थियो भन्न पनि मिल्दैन, मोक्ष अगाडि थियो भन्न पनि मिल्दैन। बन्ध मोक्षको पौर्वापर्य बन्न सक्दैन। त्यही भएर दुइटै अयथार्थ हुन् भनेर शङ्कराचार्यले भाष्यमा यत्रो भाष्यै छ। बन्धन र मोक्ष दुइटैको पौर्वापर्य कुन अगाडि कुन पछाडि भनेर बन्न सक्दैन। त्यही भएर यी दुइटै वास्तवमा कल्पित हुन् भनेर भाष्य छ। किन यदि बन्धन अगाडि थियो भन्ने हो भने अनादिकालदेखि बन्धन थियो। अनादिकालदेखि अहिलेसम्म कसैले पनि नाश गर्न नसकेको बन्धनलाई अब यसले म बन्धन नाश गर्छु भनेर सक्छ? कहिलेदेखिको बन्धन? कहिलेदेखिको? अनादिकालदेखि। अनादिकालदेखिको आयो बन्धन। बिचमा रामको अवतार भयो, कृष्णको अवतार भयो, बन्धन नष्ट भएन भने अबको फिस्टेले कहाँबाट बन्धन नष्ट गर्ने? यदि बन्धन अनादि थियो भन्ने हो भने बन्धन नित्य भइहाल्यो। अनादि भनेपछि त नाश हुँदैन, अनादि त वस्तु त अविनाशी हो। जन्मेको चिज नै नष्ट हुने हो, अनादि वस्तु त नष्ट हुँदैन। भनेपछि बन्धन अगाडि थियो, अब मोक्ष हुने हो भन्ने हो भने बन्धन कहिले पनि नष्ट नहुने भयो, सधैँ रहिरहने भयो बन्धन। अगाडि मोक्ष थियो पछि बन्धन आएको, अगाडि मोक्ष थियो पछि बन्धन आएको भन्ने हो भने यो मोक्षलाई पनि त बन्धनले काटेर आउन मिलिहाल्दो रहेछ। अब मोक्ष भयो भने पनि फेरि बन्धन आउने भयो, फेरि मोक्ष भएन। किन मोक्षपछि पनि फेरि बन्धन दोहोरियो भने त फेरि मोक्ष भयो त? भएन नि। त्यो त मोक्ष स्वर्ग गएको जस्तो भइहाल्यो, स्वर्ग गयो फेरि फर्केर आयो। त्यही भएर बन्धन अगाडि थियो भन्न पनि युक्तियुक्त हुँदैन, मिल्दैन। मोक्ष अगाडि थियो भन्न पनि मिल्दैन। न बन्धन अगाडि थियो न मोक्ष अगाडि थियो, यो अनादि, को अगाडि को पछाडि, अनादिकालदेखि छ। तर दुइटै कल्पित हुन्। कल्पित कुराको कुनै निश्चित समय हुँदैन, सीमा हुँदैन। कुनै यथार्थ भएको भए समयदेखि सुरु हुने, हुँदै नभएको कुरा के समयमा सुरु हुन्छ, कहिलेदेखि सुरु भयो भन्ने। जस्तै बन्यापुत्र कहिले जन्मियो, खरायोको सिङ कहिले उत्पन्न भयो, कति महिनामा, आकाशमा कुन महिनामा फुल फुल्यो, आकाशको फुलको जन्मदिन कुन हो भन्न मिल्छ त? मिल्दैन। त्यही भएर अनादि, अनादि भनेपछि जसको उत्तर दिन सकिँदैन त्यसको उत्तर दिने एउटा शैली हो अनादि। कहिलेदेखि छ भन्दा अनादिकालदेखि छ।
केही त के भन्नै पर्यो। देखिएको छ छैन भनौँ भने देखिएको छ, ए अहिलेदेखि हो भनौँ, तोकेर भनौँ, भन्न सकिँदैन भनेपछि के भन्ने? अनादिकालदेखि छ। यो अगाडि र यो पछाडि भन्न मिल्दैन। संसार पनि अनादिकालदेखि छ। अब अहिले वैज्ञानिकहरू धेरै पत्ता लगायो, हामीले यो पत्ता लगायौँ ऊ पत्ता लगायौँ भन्छन्। संसार कहिलेदेखि छ भनेर पत्ता लगाउन त सकेको छैन नि त। यसमा त उनीहरूले पनि अनादिदेखि छ भन्नै पर्यो। रुख पहिला भयो कि बिउ पहिला भयो भन्ने प्रश्न छ। अब धेरै पत्ता लगाए, आकाश गङ्गैको फोटो खिचेर आयो भन्छन् भन्न चाहिँ, तैपनि रुख पहिला भयो कि बाबु बिउ पहिला भयो भनेर सोध्यो भने उत्तर दिन सकिँदैन भन्छ। संसारको जब कारणको प्रसङ्ग उठ्छ नि, त्यसपछि उत्तर दिन सकिँदैन। यहीँ भएको चिज एउटाबाट अर्को मिलाउने, अर्कोबाट अर्को मिलाउने, मिसमास गर्ने कुराको जति पनि व्यवस्था बन्छ। यताबाट आधी यता काटेर यता मिसाउने, त्यसबाट रस चुसेर यता निकाल्ने, होइन, त्यसको तत्त्वलाई यता हाल्ने, उताबाट उता हाल्ने, धेरै बनाउने, बढाउने, सबै जति गर्न मिल्छ। कारणको अन्वेषण गरेर जब प्रश्न हुन थाल्छ त्यसपछि कसैको केही लाग्नेवाला छैन, चुपचापै लाग्नुपर्छ। अनादि छ, अनादि छ, अनन्त छ, के छ भन्नै सकिँदैन। अनादिकालदेखि शरीरमा अहङ्कार भइरहेको छ। अब यो अहङ्कारलाई अनादिदेखि भएकोलाई नष्ट गर्ने भन्नका लागि शास्त्र आएको हो। कहिलेदेखि सुरु भयो भनेर तिथि बताउन आएको होइन, किन शास्त्रले पनि भन्न सक्दैन त्यो नभएको कुरालाई कसरी भन्नुहोस्। भगवान्लाई पनि गएर यो संसार कहिलेदेखि सुरु भयो भनेर सोध्यो भने भगवान्ले भन्नुहुन्न उत्तर, भन्नै मिल्दैन कहिलेदेखि सुरु भयो भने। उहाँले उत्तर दिन नसक्ने प्रश्न हो। भगवान्लाई पनि कसैले गएर उत्तर रहित निरुत्तर बनाइदिने यदि हो भने त्यसले यही प्रश्न गरे हुन्छ, ल भन्नुहोस् यो संसार कहिलेदेखि सुरु भयो, के भन्ने? सुरु भएको तिथि नै छैन, अनादिदेखि सुरु हो भन्नै मिलेन। कसरी नष्ट गर्ने भन्ने कुरा सोध्न जाने हो। यो अनादिकालदेखि भएको कुरालाई अब कसरी हटाउने भन्नका लागि शास्त्र चाहियो, उपाय चाहियो, नीति नियम विधि पद्धतिहरू चाहियो। त्यसलाई हटाउने उपाय शास्त्रले दिएको छ। विचारले हटाउने, जोडियो कसरी जोडियो थाहा छैन, अब विचारले हटाउने। जोडिहालेछ, जोडिन नहुने चिज आइहाल्यो भन्ने अब विचारले विवेकले हटाउने। शरीर म होइन भनेर विचार गर्ने, जति सक्दो धेरै शरीरभन्दा म अलग हुँ भनेर सोच्न प्रयास गर्ने। किन सोचेर नै तादात्म्य भाव बढ्दै गएको हो, अब सोचेपछि घट्दै जान्छ तादात्म्य। सोचले नै बढाएको हो नि, राग र द्वेषले सोचले शरीरमा तादात्म्य बढाएको हो। अब म शरीर होइन भनेर विचार गरिरह्यो भने त्यो तादात्म्य घट्दै पनि जान्छ। जुन उपायले बढेको त्यही उपायले घट्छ। कर्म प्रवर्तते देहे हम बुद्धिया पुरुषस्य हि। कसको फोन बजेको? ल ध्रुव बुढाको रहेछ है, ल जरिवाना लाउनु पर्यो। कर्म प्रवर्तते देहे हम बुद्धिया पुरुषस्य हि अहङ्कारस्त्वनादि स्यात् अविद्या सम्भवो जडः। कहाँबाट उत्पन्न भयो, कसरी आयो अहङ्कार भन्दा अविद्या सम्भव, अज्ञानको कारणले आयो। आफ्नो स्वरूपलाई चिन्न नसकेको हुनाले अनि जडलाई आफू भन्यो। चेतनले आफ्नो स्वरूपलाई यदि चिन्न सकेको थियो भने जडलाई आफू भनेर ठान्दैन थियो। आफ्नो अनुहार नचिनेपछि अरू म हुँ भन्दै हिँड्यो। तिमी को हौ भनेर सोधेको यतापट्टि अनुहार देखाएको ऊ त्यो म हुँ भन्न थाल्यो। यता देखाउनु पर्ने, तिमी को हौ भनेको ऊ त्यही म हुँ, टोपी लगाएको, त्यो लगाएको, हाफ ज्याकेट लगाएको त्यही हुँ भनिदिनु थाल्यो। अब ऊ कहाँ हुन्? जो बाहिरी देखाउन मिल्ने चिज हुन्छ त्यो आफू कसरी हुन्छ? जो दृश्य हो त्यो आफू कसरी हुन्छ? दृश्य त आफूभन्दा भिन्न भइहाल्यो, आफूले देखाएको चिज हो नि त्यो भनेर, ऊ त्यो भनेर पनि आफू भइन्छ कहीँ। तर अहिलेसम्म के छ, दृश्यलाई नै आफू मानेको हो कि?
ऊ त्यहाँ हिँडिरहेको मान्छेलाई ऊ त्यही म हुँ ल हेर त मलाई कस्तो पसिना असिना आएको छ भने उहाँको पसिना हेरेर दुःख भयो, केही नै भएको होइन। आफूभन्दा अलग दृश्यलाई आफू ठान्यो। सपनामा यो कुरा स्पष्ट छ। आफूभन्दा अलग मनको कल्पना भएको एउटा दृश्यलाई आफू ठान्यो अनि मलाई बाघले लखट्यो भन्छ अनि देखाउँछ बाहिर। आफू त होइन नि त्यो सपनाको दृश्य, भिन्न हो नि। ऊ त्यहाँ बाघले लखटेको हेरेर त ऊ मलाई बाघले लखटेको भन्छ, हेरिरहेपछि कसरी बाघले लखटेको? किन भागेको मान्छेले बाघले लखटेको देख्छ र? भागेकोले त पछाडि देख्दै देख्दैन, बाघै देख्दैन, अगाडि देख्नु पर्यो नि। जो अगाडि हेरेर भाग्दैछ उसले पछाडि बाघले लखटेको कसरी देख्यो? बाघले लखटेको अनि भागिरहेको मान्छे दुइटैलाई जसले देखेर बसेको छ उसलाई बाघले लखटेको त छैन। यही गडबडी छ सपनामा पनि, यही गडबडी हो हाम्रो। अर्को कल्पना गरेको पात्रलाई आफू भनेर ठान्ने अनि उसलाई बाघले लखट्दाखेरि मलाई लखट्यो भनेर दुखी हुने, यही गडबडी सपनामा पनि छ, यही गडबडी जाग्रतमा पनि छ। आफूलाई दृश्यको रूपमा मान्यो अलगै, आफूभन्दा भिन्नलाई आफू ठान्यो। अज्ञानको कारणले आफ्नो स्वभावलाई चिन्न नसकेको हुनाले जडलाई आफू ठानेर दुखी भएको हो।